संक्रमितहरूको अवस्थाको बारेमा, संक्रमितहरू र सम्भावित संक्रमितको उपचार कसरी गर्ने, कस्तो किसिमको जटिलताहरू आउन सक्छन् र अस्पतालहरूले के गर्नुपर्छ र आफ्नो अनुभवसहित केही विचारहरू राखिदिन हामीले फोक्सो रोग तथा आइसियू विशेषज्ञ डाक्टर अर्जुन कार्कीलाई यहाँ निम्ताएका छौँ। म अब डाक्टर साहबलाई यस कुरामा प्रश्न पारिदिन अनुरोध गर्छु।
हस्, नमस्कार। अब हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट डाक्टर विकास देवकोटाले योभन्दा पहिला पनि आज पनि धेरै कुराहरू प्रकाश पार्नु भएको छ। अब हाम्रो मिडियाबाट पनि धेरै कुराहरू आइराखेको छ कोभिड-19 को बारेमा। मोटामोटी अब हाम्रो सार्वजनिक तहमै सूचनाहरू प्रशस्त मात्रामा प्रवाह भइराखेका हुनाले त्यसको बारेमा धेरै चर्चा गरिराख्नु आवश्यक छैन। म अलिकति छोटकरीमा के भनेदेखि महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ नै यो भाइरस अब हाम्रो सबै संसारकै लागि नयाँ एउटा महामारीको रूपमा आइसकेका हुनाले यसको बारेमा सबै कुराहरू जानकारी वैज्ञानिकहरूलाई पनि भइसकेका छैन। अहिलेसम्म हामीले जुन जुन ठाउँमा महामारी भयो त्यहाँको बिरामीहरूको सङ्क्रमणको प्रकृति, त्यसमा चाहिँ विभिन्न सरकारहरूले लिएको नीतिहरू र वैज्ञानिकहरूले अनुसन्धान गरेर अहिलेसम्म जति जानकारी पाइएको छ त्यसको बारेमा अलिकति छोटकरीमा हामीले नबुझी नहुने कुरा चाहिँ के भनेदेखि कुनै यो हावाबाट उठेर त्यतिकै चाहिँ हवाईजहाज उडे जस्तो गरिकन आउने होइन। यो चाहिँ सङ्क्रमित मान्छेहरूको सम्पर्कमा अलिकति नजिकै परियो र उहाँहरूले खोक्दाखेरि अथवा हाछ्यौँ गर्दाखेरि हामी नजिकै रहेछौँ भनेदेखि र त्यसमा हामीले लापरवाही गऱ्यौँ भनेदेखि सर्ने सम्भावना बढी हुन्छ। अनि एकचोटि रोग सरिसके पछाडि कतिपयलाई लक्षणहरू देखिन्छ, कतिपय मान्छेहरूले लक्षण पनि नदेखिने रहेछ। तर लक्षण नदेखे तापनि उनीहरूले रोग सार्न सक्ने, त्यो भाइरस सार्न सक्ने हुनाले हामीले कुनै मान्छेलाई खोक्या छ कि छैन अथवा चाहिँ हाछ्यौँ गरिरहेको छ कि छैन अथवा बिरामी भएको छ कि छैन भन्ने कारणले उसको छेउमा जाने कि नजाने भन्ने कुराको टुङ्गो गर्दाखेरि चाहिँ अलि बढी जोखिम हुन्छ। किनभने लक्षण पटक्कै नदेखेका मान्छेले पनि सार्न सक्ने सम्भावना भएको हुनाले हामीले अहिले मोबाइल फोन चलाउँदाखेरि पनि बारम्बार आइरहेका छ यो सन्देशहरू। त्यो चाहिँ स्थापित र त्यो उपयोगी भनेर वैज्ञानिकहरूले नै पुष्टि गरेका जोगिने कायदाहरू भनेको हामी सबैलाई थाहा छ। सकेसम्म भिडभाडमा नजाने, जानै पर्यो भनेदेखि पनि अब केही दूरीको अवस्थामा बसेर मात्रै चाहिँ त्यो आफ्नो कामहरू सिद्ध्याउने, छिटो छिटो र घर फर्किने। कुनै चिज, कुनै सतह, कुनै नयाँ वस्तु छोइयो भनेदेखि त्योभन्दा अगाडि त्यहाँ कसले छोएको थियो हामीलाई थाहा नहुने हुनाले सकेसम्म साबुन पानीले धुनु पर्यो। यदि साबुन पानी उपलब्ध छैन भनेदेखि सेनिटाइजर भए पनि लाउनु पर्यो। त्यो नगरिकन आफ्नो ती हातहरू अनुहारतिर चाहिँ ल्याउने कायदामा चाहिँ गऱ्यौँ भने हामीलाई सङ्क्रमण हुने बढी जोखिम हुन्छ। एउटा खुसीको कुरा के छ भनेदेखि 100 जना मान्छेलाई लाग्यो भनेदेखि 80 जना जतिलाई मोटामोटी यो साधारण लक्षणमा मात्रै सीमित हुन्छ, उनीहरूलाई यसले चाप्दैन। करिब करिब 20% मान्छेहरूलाई यसले चाप्छ र सास फेर्न गाह्रो हुने भएपछि अलिकति एकदमै शिथिल भएपछि हामीले अस्पतालमै भर्ना गर्नुपर्ने हुन्छ। 80% मान्छेहरूले चाहिँ घरमै बसेर चाहिँ त्यसको थप स्याहार सुसार आवश्यक पर्दैन। तर शङ्का लाग्यो भनेदेखि टेस्ट गराइहाल्नु पर्दछ, जुन अघि डाक्टर साहबले पनि भनिसक्नुभयो। PCR सबभन्दा राम्रो, तर PCR का पनि केही सीमितताहरू छन्। त्यसकारण अहिले हामीले ऱ्यापिड डायग्नोस्टिक किट भनेर जुन चलाइराखेका छौँ ठाउँ ठाउँमा, त्यसका पनि चाहिँ केही सीमितताहरू छन्। एकचोटि सङ्क्रमण भइसकेको पछि 6-7 दिनमा चाहिँ नि त्यसले अलिकति हाम्रो यो एन्टिबडी भन्ने कुरालाई टिप्न सक्छ। अनि त्यो टिपिसके पछाडि चाहिँ नि त्यसले यो मान्छेले सङ्क्रमण भएको रहेछ, तर ठ्याक्कै अहिले भएको थियो कि अलिकति 2-4 हप्ता अगाडि नै भएको थियो भन्ने कुरा चाहिँ त्यसले भन्न सक्दैन। त्यसकारण चाहिँ नि डाक्टरले जसले मूल्याङ्कन गर्यो त्यो मूल्याङ्कन गरेको मान्छेले यो मान्छेले चाहिँ कोभिड भएको चाहिँ सम्भावना छ, किनभने यो बाहिरबाट आउनु भएको र अथवा सङ्क्रमित मान्छेको सम्पर्कमा बस्नु भएको भन्ने खालको एउटा पृष्ठभूमि छ भनेदेखि उहाँहरूलाई त्यो शङ्का लागे पछाडि त्यो पहिलोचोटिमा चाहिँ छ भन्ने पोजिटिभ नदेखे पनि चिकित्सकको उसमा चाहिँ फेरि चाहिँ उहाँहरूले दोहोऱ्याएर हेर्नुपर्ने पनि अवस्था आउँछ। एक कुरा। दोस्रो कुरा चाहिँ नि यति गर्दा गर्दै क्वारेन्टाइनमा बस्यो, अब क्वारेन्टाइनमा बस्दाखेरि टेस्ट गरियो, टेस्ट गर्दाखेरि पनि चाहिँ देखा परेन भनेर चाहिँ एकदम मलाई त ल ठिक भएछ भनेर चाहिँ नि त्यो सतर्कतालाई छोडेर जथाभावी गर्नु भएन, किनभनेदेखि उसलाई सङ्क्रमण नभएको होला, तर त्यो ऊ पनि सङ्क्रमित हुनसक्छ नि त सङ्क्रमण भएको मान्छेबाट। त्यसकारण क्वारेन्टाइनबाट मुक्त हुने बित्तिकै चाहिँ मलाई अब एकदमै केही पनि हुँदैन भन्ने खालको हामीले त्यसमा लापरवाही गर्नु जाति हुँदैन, त्यसले आफूलाई चाहिँ जोखिममा पार्न सक्छ। तेस्रो कुरा, यो हामी नागरिकको हिसाबले एउटा कर्तव्य पनि भयो। के के ठाउँहरूमा अब आफ्नो व्यवहारिक काम गर्दाखेरि त हामीहरू बाहिर निस्किनै पर्यो। अब कतिपय ठाउँमा चाहिँ यो सरकारले भन्दैमा म किन टेर्ने, मलाई जे मन लाग्छ त्यही गर्छु भन्ने खालको अलिकति अल्पकालीन सोचाइबाट प्रभावित भएर अलिकति नियममा नबसेको, आफूले जुन सतर्कता अपनाउनु पर्ने हो त्यो नअपनाएको भन्ने खालको कुरा पनि हामीले ठाउँ ठाउँमा सुन्नमा आइराखेको छ। अब हामी एउटा यो मुलुकमा आएको महामारीलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट, अन्य सङ्गठनहरूको तर्फबाट, आम जनताहरूबाट जुन किसिमको अभूतपूर्व एकता र अभूतपूर्व चाहिँ समर्थन भइरहेको छ, यसमा चाहिँ यसलाई हराउनको लागि त्यसमा हामी सबैले चाहिँ एउटा नागरिक दायित्व हो, यो कर्तव्य चाहिँ पालना गर्नुपर्छ भन्ने कुरालाई म पनि यसमा चाहिँ फेरि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ नि अब हामीले चाहिँ यो एकचोटि आएर चाहिँ यो फेरि सिद्धियो भन्ने पनि होइन। यो चाहिँ अहिले चीनमा चाहिँ जुन भएको थियो, चीनमा भएको एकचोटि उहाँहरूले नियन्त्रणमा लिइसक्नु भएको थियो, तर नियन्त्रणमा लिएर एउटा त्यो लकडाउनहरू पनि चाहिँ त्यसलाई अन्त्य गर्दाखेरि पनि फेरि नयाँ नयाँ बिरामीहरू पनि पहिचान भइराखेको छ। कोरियामा पनि त्यस्तै भइराखेको छ। त्यसो भएको हुनाले हामीले यो सतर्कता चाहिँ नि अब पोजिटिभ देखिन छोड्यो, अब त रहेन रहेछ क्यारे नेपालमा भन्ने दृष्टिकोणले पनि त्यतापट्टि गयौँ भने पनि हामीलाई धोका हुन सक्छ। त्यसो भएको हुनाले यो सबै कुराहरूलाई हामीले मनमा विचार गरौँ र अहिले हाम्रो मनमा केही जिज्ञासाहरू छ भनेदेखि अहिले यो एपबाट यो उहाँले मोबाइल के अरे त्यो हाम्रो सोधपुछ गर्ने नम्बरहरू पनि, फोनको नम्बरहरू पनि बताइसक्नु भएको छ। र साथसाथै म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अहिले हामीले मिडियातिर पनि कतिपय मान्छेहरूले यो सामाजिक सञ्जालहरूमा पनि अलिकति चाहिँ नमिठो कुराहरू, अलिकति घोचपेचका कुराहरू, अलिकति सरकारलाई चाहिँ जसरी हुन्छ अलिकति चाहिँ घोच्नै पर्छ भन्ने खालको कुराहरूले पनि मान्छेहरूलाई अनाहकमा चाहिँ एउटा दिग्भ्रमित पार्न सक्ने खालको कुराहरू पनि त्यस्तो अभिव्यक्तिहरू पाइएको छ। अब यो अहिले महामारीमा सरकारका कमी कमजोरीहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ हामीले यो गर्नु भएन भन्ने त्यस्ता खालका ठोस कुराहरू छन् भने सुझाव पनि दिँदै जानु पर्यो। सरकारले जे जे गर्छ चुप लाएर चाहिँ बस्ने भन्ने पनि होइन, तर अहिले चाहिँ सानो कुरा भयो कि त्यसलाई यही बेलामा हो हान्ने भन्ने ढङ्गको पनि व्यवहार गर्नु हुँदैन होला अहिले। त्यसो भएको हुनाले यो अहिले के सरकार, के नागरिक, के अन्य पेसाकर्मीहरू, स्वास्थ्यकर्मीहरू सबैले मिलिजुली एउटा गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यो स्थानीय तहमा अहिले खास गरिकन कर्णाली प्रदेशमा चाहिँ त्यहाँको जनताहरूले स्वयंसेवकहरूको परिचालन गरेर यो बाहिरबाट आएको मान्छेहरूलाई क्वारेन्टाइनमा कसरी राख्ने, उनीहरूलाई चाहिँ कुनै लक्षणहरू देखा पर्यो भनेदेखि त्यो कन्ट्याक्ट ट्रेसिङ भनेर भन्छ, उनीहरूको संसर्गमा आएको मान्छेहरूलाई कसरी पत्ता लगाउने, कसरी पहिचान गर्ने भनेर स्वयंसेवकहरूको चाहिँ टोलीहरू गठन गरेर उहाँहरूले एकदमै अभूतपूर्व कामहरू गर्नुभएको छ। मलाई लाग्छ त्यो चाहिँ नि अन्य ठाउँहरूमा, अन्य प्रदेशहरूमा, अन्य समुदायमा पनि त्यसको तौर तरिका र त्यसको पाठहरू सिकेर हामीले त्यसलाई लागू गर्नुपर्छ होला आफ्नो स्थानीय ठाउँहरूमा भन्ने पनि म आम जनतालाई पनि स्वास्थ्य मन्त्रालयले पनि अनुरोध गर्न चाहन्छु।